प्रायोजक Rewamadi agro group private limited, Bankatta, Madi, Chitwan. सहप्रायोजक Nepal Sai Awas group, Shankhamul, Kathmandu. New look fashion house, Chandol, Kathmandu.
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
फुलु, अब म तिमी बिना कसरी बाँच्छु?
स्वर्गमा कि नर्कमा?
फुलु, तिमी न त स्वर्गमा छौ न त नर्कमा।
फुलु।
हटाउ त, तिमी जाऊ त।
आशीर्वाद धेरै भएर होला बेसरी थकाइ लाग्यो।
धर्मानन्द बाजेसँग माफी चाहिँ माग्नुहोस् है।
है।
के ट्वाल्ल परेर हेरिरहनु भएको? जानुहोस् भित्र, छोरीलाई चिसो लाग्यो होला, चिया बनाएर खुवाउनुहोस्, जानुहोस्।
गएर एकचोटि फेरि धर्मानन्द बाजेसँग माफी माग्नुहोस्।
म अहिले गएर धर्मानन्द बाजेसँग माफी मागेर आउँछु।
नाति आएको छ, तर मैले कसरी आशीर्वाद दिनु?
नाति भएर के भयो त?
त कुरै बुझ्दिनँ।
यिनले नखाएर के भयो त? अब म आफै खाइदिन्छु।
अनि खै त बकुल्ले?
तिमीलाई किन चाहियो बकुल्ले? तिम्रो सिँगै फुलु छ त।
जा जा जा।
आँखा चिम्म गरेर घर पुग्छु।
त्यो त हो। जा जा।
ल गुड नाइट ल मेरो मुटु।
ल चिया। ढोक गरे है बाजे।
हो रामचन्द्र, कोदालो भिरेर कता हिँडिस्?
यसो खेतबारीसम्म जाउँ कि भनेर नि बाजे।
ए
अब आलु खन्ने बेला पनि हुन हुन लाग्यो। हेर्नु न, बाँदर लागेर हैरान छ भने।
हो त, बाबुकाजीको बुढाबुढीले पनि त्यसै भन्दै थिए। यसपालिको आलु खेती त घाटामै गयो, बिउ पनि नफर्किने भयो बाजे पो भन्दै थिए। खोइ स्वयम्भूका बाँदरहरू एक ट्रक ल्याएर हाम्रै जङ्गलतिर छोडेका छन् रे भन्ने सुनेको थिएँ, कतिको सत्य हो कुन्नि?
होला होला बाजे, नत्र त पोहोर साल एउटा दुईटा मात्रै बाँदर देखिन्थे, अहिले त ओहो हो, थामी नसक्नु छन्। धर्मानन्द बाजे, एउटा कुरा सोध्नु थियो।
भन्न त के कुरा हो?
त्यो गाजले दाइले हरूसँग माफी माग्यो त?
माग्यो। अब त्यसले माफी माग्दैमा म ठुलो मान्छे हुने, अनि त्यसले माफी नमाग्दैमा म सानो मान्छे हुने होइन क्यारे रामचन्द्र?
भए पनि त सारा जगतले पुजेको मान्छे हजुरलाई एक्कासी आएर कुरै नबुझी कठालो समात्नु भनेको सानोतिनो कुरा हो र?
अब कहिलेकाहीँ यस्तो हुन्छ रामचन्द्र, सन्तानको मोहमा हुन सक्छ यस्तो। त्यति ठुलो पहाडै बनाउनु नि त पर्दैन नि यो कुरालाई।
जे भए पनि त गुण लाउने मान्छे होइन रहेछन् गाजले कान्छा दाइ। गुण भनेको त एकपटक लगाइन्छ अरे, बार बार भनेको त परमा लाउने हो भन्छन्।
रामचन्द्र, अब यो गाउँको म धर्मानन्द, सबैले मान्ने गुन्ने। अब म भन्दा पनि गाजली कान्छा 10-12 वर्षले जेठो छ। अब 10-12 वर्षले जेठो आफूभन्दा ठुलो मान्छेले अब खुट्टै समातेर माफी गरिदिनुहोस् बाजे भनेपछि मलाई चाहिँ यो कुरा राम्रो लागेन रामचन्द्र। एउटै गाउँमा बसेपछि हरेक कुरामा समझदारी हुनुपर्छ रामचन्द्र, नत्र के को जिउँदाको जन्ती के को मर्दाको मलामी, होइन र?
त्यो त हो बाजे, तपाईँ महान हुनुहुन्छ, त्यसैले त तपाईँलाई धर्मानन्द बाजे भन्छौँ नि हामी।
त्यति माथि पनि नपुरानो रामचन्द्र मलाई, म त्यति महान छैन जति तिमीहरूले बुझेका छौ। ल ल जा, अब काममा हिँडेको मान्छेलाई मैले भुलाइदिएँ।
म आफै भुलेको हो नि बाजे। साँच्चै कता हिँड्नु भएको थियो?
म परसम्म जाउँ भनेर हिँडेको। जा जा जा।
ए ल है बाजे, ल।
ला पकड, राम्रोसँग जा।
हस् दिदी।
पुगेपछि फोन गर्नु नि फेरि।
हुन्छ नि दिदी।
भाइ बुहारीलाई मैले सोधेको थिएँ अरे भनिदिनु।
हस्।
अनि खर्च सर्च छ कि छैन त?
छ दिदी, छ, मसँग छ।
अब के गर्छिस् त बाबै, तँ पनि घर व्यवहार बिग्रेर बसेकी मान्छे, यता बकुले पनि बेकामे, तँलाई नै देउरानी बनाएर ल्याउला भन्ने थियो। भाबीले नलेखेपछि कसको के लाग्छ र?
ल म गएँ ल। बाटो खर्च छैन भनेर चाहिँ सोध्छु, ल एउटा 1000 रुपियाँ ला भनेर दिन सक्दिनँ। आफ्नो चाहिँ मुठी पारेर राख्छु, अर्काको चाहिँ आश गर्छु। के कुरा गर्ने यस्ताको पनि।
कमल नानी बडार चाहिँ
ए बाजे पो आइपुग्नु भएछ, ढोक गरे है बाजे।
भाग्यमानी हुनु ल। अनि खै त घरमा त कोही पनि देख्दिनँ त।
ए बाजे बस्नु न। को हुनु र, अब तिनजना थियौँ, बकुले देवरको बिहे भइहाल्यो, त्यस पछाडि दुईजना बुढाबुढी त हो नि।
त्यही त भने नि, तिम्रो बुढा के जितबहादुर, खै त जितबहादुर देख्दिनँ त।
ए आलु खन्न जानुभएको छ बाजे, म पनि जानु पर्यो भनेको, बहिनी घर जान्छु भन्न लागि, त्यही भएर गइनँ।
ए अँ त है, तिम्रो बहिनी गइसकिन्?
भर्खर गई बाजे, तपाईँ यताबाट आउनुभयो, ऊ यताबाट गई।
ए गइ पो सकेछ मरि त। म झन् उसैलाई भेटौँ भनेर आएको, अब के भनेर सोध्ने होला त? खै
धर्मानन्द बाजे, चिया पकाउँछु नि है।
चिया पर्दैन, म भर्खर खाएर हिँडेको। बरु कमाइले जाने, म अहिले जान्छु।
होइन बाजे, केही काम थियो कि? त्यत्तिकै त हजुर यसरी घर घरै हिँड्ने मान्छे होइन।
किन म यहाँ आउनु हुन्न र?
हुन्न त भनिन नि बाजे मैले, केही काम थियो कि भनेर पो त।
छैन। अँ साँच्ची कमली, तिम्रो ती बहिनीको बिहे भएको छैन?
बिहे किन र बाजे?
अब बिहे भएको छ भनौँ भने सिउँदोमा सिन्दुर पनि देखिन, गलामा पोते पनि देखिन। अब बिहे भएको छैन भनौँ भने बिहे ढल्किसक्यो, त्यही भएर सोधेको।
बिहे त भइसकेको, तर खै के मिलेन। दुलहन फर्काएका दिनदेखि घर जानै मानिन, माइतमै बसी 6-7 वर्ष माइत।
ए कस्तो नराम्रो पो भएछ है।
के नराम्रो भन्नु, माइतमा बसेकी छे, खाएकी छे, उसलाई जति आनन्द कसैलाई छैन बाजे। यी हाम्रो बिहे भएर के नापियो त खै? सधैँको टेन्सन, सधैँको तनावमा छौँ हामी, सधैँको अभाव, सधैँको तनाव। यो बिहे भन्ने कुरो पनि राम्रो होइन रहेछ बाजे। झ्याउ।
एक्लो हुनेलाई थाहा हुन्छ कमली, के राम्रो के नराम्रो, के आनन्द के झ्याउ। ल म गएँ।
हिजो कलीले पनि बाजेका बारेमा कुरा गर्नु, आज यी बाजे पनि टुप्लुक्क हाम्रामा आउनु, मामला केही गडबड छ। हे जेसुकै होस्।
धर्मानन्द बाजे जस्तो नाम त्यस्तै मान्छे। यो कलियुगमा पनि यस्ता मान्छे रहेछन्, भेटिँदा रहेछन्। किन म यसरी धर्मानन्द बाजेप्रति आकर्षित भएँ आफैलाई थाहा छैन।
कली नानी कता हिँडेको? घर जान लाग्यो कि क्या हो बाबै?
हो नि फतेउरी दिदी, जानै पर्यो नि।
झोला हेर्दा त कोसेली पात निकै पठाए जस्तो छ कमलीले। उतै रहेछ नि, कति गरौँ। अनि त्यो बकुल्लेको बेको 25-25 हजार चाहिँ के गरी होला मोरीले बाबै?
फतेउरी दिदी, हिजो हाम्रो दिदीले त्यतिसम्म चाहिँ नगरेको भए हुने नि है।
हो क्या रे बाबै, हुन त लिखाको बोसो काटेर धार्नी पुर्याउने तिम्री दिदीले किन छाड्थे र बाबै?
त्यही त, मलाई पो कस्तो कस्तो लाग्यो भने। धर्मानन्द बाजे नभइदिएको भए त बेहुला नै फर्काएर ल्याउँथ्यो होला हाम्रो दिदीले।
त्यही त बाबै, एउटा तिलरी पनि नलगेका तिनीहरू कस्ता तिमीले भन्नु पर्थ्यो नि।
के भन्ने हो र फतौरी दिदी, मैले तपाईँ तिलरीको कुरा गर्नुहुन्छ, स्वयम्वरको औँठी त धर्मानन्दले दिएर लगाइदिएको होइन र?
त्यही त नि बाबै, हिजो 25-25 हजारको बिटो लिथी त कमलीले, तिमीलाई बाटो खर्च नि दिन
दिए कि दिइन? दिइन मलाई।
मन पर्दैन मलाई त्यस्तो दिए पनि, चाहिँदैन मलाई। अनि फतौरी दिदी, तपाईँको घर चाहिँ कहाँनिर हो नि?
मेरो घर ऊ माथि पर्छ। घर पनि के भन्नु, ओत लाग्ने छानो छ बाबै।
जे भयो नि घर भनेको घरै हो नि दिदी। अनि धर्मानन्द बाजेको घर चाहिँ कता हो नि?
ए धर्मानन्द बाजेको घर ऊ त्यही त हो नि, छानो देखिएको। अनि कली किन हतारिएर जान लागेको त मोरी? एक दुई दिन यतै बस न, म सारा गाउँ घुमाइदिन्छु। साह्रै राम्रो छ त हाम्रो गाउँ बाबै। ऊ धर्मानन्द बाजे पनि आउनुभयो। धर्मानन्द बाजे नमस्कार।
दर्शन धर्मानन्द बाजे।
नमस्कार नमस्कार, दुवैजनालाई शुभ आशिष छ मेरो।
अनि धर्मानन्द बाजे कता पुगेर आउनुभयो त?
यत्तिकै गाउँ डुलेको नि, तिम्रो दिदीकैतिर पुगेर आएको। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
घर फर्केको नि बाजे।
घर फर्के कि रे? किन हतार गरे कि त? बसे कि भए हुन्थ्यो नि त दुई चार दिन।
त्यही त मैले पनि त्यही भनेको।
आउँदै गरौँला नि दिदी।
ल ल ल, अब साइडमा हिँडेको मान्छेलाई धेरै अल्मलाइदिनु पनि हुँदैन के फतौरी। ल कली नानी, राम्रोसँग जाऊ ल। ल फतौरी, म नि गएँ।
ल फतौरी दिदी, अब म पनि जान्छु है।
ल नानी ल, राम्रोसँग जाऊ है।
हस् दिदी, हस्।
अब म पनि तिम्रै दिदीको घरतिर लाग्छु।
साँच्चै भन्यो, धरो धर्म, मैले माफी मागेकै छैन रामचन्द्र बाबु।
झुटो त धर्मानन्द बाजेले पनि अहिलेसम्म बोलेको थाहा छैन मलाई, तर तपाईँ भन्नुहुन्छ मैले माफी मागेकै छैन। फेरि धर्मानन्द बाजे भन्नुहुन्छ माफी मागिसक्यो बिचराले भन्नुहुन्छ। खै के हो के हो?
अब म माफी माग्नु भनेर गएकै त हो नि धर्मानन्द बाजेको घरमा जान त। धर्मानन्द बाजेसँग मात्रै होइन, धर्मानन्द बाजेको नातिसँग पनि माफी माग्न भनेर गएकै हो। बिचरा त्यो नातिको बाल मस्तिष्कमा पनि ठुलो चोट पुर्याएको छु मैले। मेरो हजुरबालाई छोडिदिनुहोस्, के गर्नुभएको त्यस्तो भनेर भन्दै थियो। संसारले मानेको, संसारले पुजेको व्यक्तिमाथि हातपात गर्नु, कठालो समाउनु सानो गल्ती त होइन मेरो। म त धर्मानन्द बाजेकै घरमा गएको, तर ढोका बन्द थियो, बाजे नाति दुवै थिएनन्।
मलाई त धर्मानन्द बाजेले गाजलले माफी माग्यो भन्दै हुनुहुन्थ्यो त।
त्यो त उहाँको महानता हो, आफू झुक्ने तर अरूलाई नझुकाउने। तैँले माफी दिन लायकको काम गरेको छस् भनेर भन्ने मान्छेले तँलाई माफ गरिदिए भनेर भन्ने धर्मानन्द बाजे जस्तो जिउँदो देउतालाई पूजा गर्न छोडेर हामी किन ढुङ्गाको पूजा गर्छौँ रामचन्द्र बाबु?
धर्मानन्द बाजे साँच्चीकै भगवान हुन् गाजले दाई, हामी र यो गाउँको लागि। उहाँमा त्यो गयो सकियो। अब त्यो घटनाले अब आउने दिनमा उहाँमा कुनै पनि रिस राग केही पनि रहँदैन। जे भयो सो भयो, गयो सकियो। उहाँले त भुलिसक्नुभयो, अब तपाईँ चाहिँ किन सम्झिरहनुहुन्छ? भयो छाडिदिनुहोस्। ल गाजल दाई, म अहिले लाग्छु।
ल बाबु ल।
ल छाडिदिनुहोस् अब यस्ता कुरा।
बुहारी भित्र आएपछि त हाइसन्चो भएको होला होइन फुलुकी आमा? सबै काम गरिदिइहाल्छन् होला बकुले ज्वाइँले।
मैले त बुहारी भित्राको होइन नि फतौरी, मैले त छोरी दिएर छोरा पो भित्राको हो त। बिचरा मेरो ज्वाइँ काम लगाउला त।
त्यही त बाबै, त्यही त। तर बिहेको दिन त्यो कमलीले हेर त कति कसेकी, कति रटेकी, आखिरमा 25-25 हजार लिएरै छाडी। कति सम्पत्ति लिन पुगेकी रहेछ।
कसैको बानी नै त्यस्तै हुन्छ फतौरी, कताबाट दुई पैसा जोडजाम गरौँ भन्ने।
कहाँ दुई पैसो मात्रै, त्यो त मेरो छोरो, यही छोरोको लागि मैले सन्तानको आशै राखिनँ पो भन्छ त बाबै त्यो कमली। सन्तानको आशा नराख्नेले मलाई यति चाहियो उति चाहियो भनेर सम्पत्तिको लोभ चाहिँ गर्ने हो? तिमी भन त आफै। कम्ती कि छे त्यो कमली? ओहो हो, काहीँ नभए कि बाबै।
चुप लाग फतौरी, अब त हाम्रो नाता जोडिसकेको छ, जे भए पनि हाम्रै सम्झिनी पो त, यो कोपिली मायाको सम्झिनी, बुझ्यौ? अब मेरो सम्झिनीको गुण होस् या बैगुन, मेरो अगाडि नराम्रो कुरा नगर है फतौरी, मैले भन्दैछु नि।
लौ न नि, तिमी त रिसायो पो त बाबै। मैले त तिम्रै विरोध गरे भएर पो भने त बाबै। अब तिमीलाई नै राम्रो लाग्दैन भने त म किन भन्छु र बाबै।
अब नाता जोडिसकेपछि हामी एउटै परिवार भयौँ नि फतौरी। अब मलाई कमली सम्झिनीको नि माया लाग्छ, तिम्रो पनि माया लाग्छ। हेर, आफन्त आफन्तमा झगडा चाहे सानो होस् चाहे ठुलो होस् राम्रो त होइन नि फतौरी।
त्यही त बाबै। अनि कोपिली माया खोइ त फुलु, खोइ त बकुल्ले ज्वाइँ।
लौ तिमी पनि कस्ती हौ, आफैले बिहे गराइदिएर आफै बिर्से कि?
के को सम्झिरहनु त, सुक्खा बिहे दौडधुप मात्रै, कहीँबाट एउटा फरियाको टालो पाएको होइन बाबै। अनि केलाई सम्झिनु पर्यो, किन सम्झिनु पर्यो बाबै?
तिमीलाई कहीँबाट कतैबाट कसैले केही पनि दिएन?
अह छैन,
अनि ती कमली सम्धिनीले केही दिनन्?
दिनन् नि।
मैले चाहिँ दिएँ है तिमीलाई।
के दिन्छौ?
के लिन्छौ, साडी लिन्छौ कि चोलो?
अब तिम्रो इच्छा नि बाबै, फरिया दिन्छौ कि चोलो दिन्छौ कि फरिया चोलो दुवै दिन्छौ।
ल ल फतौरी, फरिया नै दिउँला नि त, हुन्न?
उताबाट कमलीले नयाँ चोलो दिई भने त आहा, फुलुको बिहेमा नयाँ लुगा काचुली नै फेर्ने थिइस् फतौरी तैँले, काचुली नै।
फतौरी के भो, चोलो चाहियो? ल ल फरिया होइन चोलै दिउँला।
होइन होइन बाबै, तिमीले फरिया भन्यौ भइगयो त। अनि बकुल्ले र फुलु चाहिँ खोइ त?
सोह्र रात मनाउन गएछन्।
ए, अनि उतै बस्छन् कि फर्किन्छन्?
खोइ एउटा रीति पो पुर्याउन गएका त, रात त किन बस्लान् र? खोइ के गर्छन् अब, बस्छन् कि फर्किन्छन्?
फर्कनु पर्छ दिदी, बस्न मिल्दैन, धेरै काम छ।
जति काम भयो नि के नि बुहारी, तिमी पहिलोचोटि घर आएका छौ, आज झन् 16 रात, 16 रातको दिन त बस्नु पर्यो नि बुहारी।
अब बुहारीले भनिसकिन् त मिल्दैन भनेर। तपाईँ हामी जस्तो अनपढ हो र हाम्री बुहारी, पढे लेखेकै छिन्, केही कुरा त नबुझी पक्कै बोलिनन् होला, होइन त फुलु?
खै दिदी, मैले त खासै बुझिनँ यी कुराहरू। किन सुत्नै पर्ने भन्ने छ र? मलाई त फेरि ओछ्यान फेरेपछि निन्द्रै लाग्दैन। कति नै टाढा छ र, हामी गइहाल्छौँ नि, होइन त बकुले पोइ?
हो, हामी यहाँ नबस्ने, जानुपर्छ। बसेर नि के गर्नु, कालो चियामा चिनी हालेको त पाइँदैन। बरु म त फुलुकै घर जाने हो दुध चिया खान। है फुलु?
अँ भाइ, कालो चिया त्यहाँ माथि चिनी नहाली के भनेको तैँले? बुढी, मेरो भाइले के भन्दैछ? गाईलाई घाँस काट्ने मेरो भाइ, गाईको गोबर सोध्ने मेरो भाइ, अनि कुँडो पानी पनि मेरो भाइले गर्छ, अनि दुध पनि उसैले दुधिन्छ, त्यसैलाई कालो चिया।
हेत्तेरिका बुढो, म सधैँ दुधै दिन्थेँ, बिहान एक गिलास बेलुका एक गिलास। एक दिन दुध रहेनछ, मैले आफूले खान भनेर कालो चिया पकाएकी थिएँ, त्यो दिन फेरि चिनी पनि छैन रहेछ। तपाईँको भाइले मात्रै होइन के बुढो, मैले पनि कालो चिया नि खाएको चिनी नभएको।
कस्तो अब्जेसिया के तपाईँहरू
भइहाल्यो नि त दिदी, किन हो क्या यति सानो कुरामा नि तपाईँहरू डिस्कस।
सधैँ यस्तै।
त्यही त, यो खुसीको बेलामा किन रोइरा बुढी? जाऊ बरु खाजा बनाएर लिएर आऊ। हो हो जाऊ।
भाउजू, आजको खाजा म बनाम, मिठो बनाएर।
हुन्छ हुन्छ, आज हामी दाजुभाइ मिलेर खाजा बनाउँछौँ, तिम्रो दुईजना गफ गरेर बस। ल होइन भाइ जाउँ।
यो तिम्रो तिलरी कति राम्रो के, कस्तो राम्रो सुहाएको तिम्रो गलामा। मलाई पनि यस्तै तिलरी, यत्रै तिलरी रातो पोतेमा उनेर लगाउने रहरै भयो फुलु। भाग्यमा पनि हुनुपर्ने रहेछ फुलु, रहर गरेर मात्रै नहुने। साँच्चै फुलु, यो तिलरी त मेरै नाम पारेर ल्याएको हो क्यार, होइन त?
हो त दिदी, यो तिलरी मैले आफैले छानेर हजुरको लागि ल्याएको, तर मेरै लागि छाने जस्तो भयो। मलाई पनि त सुहाएको छ नि है दिदी।
खोइ खै एकपल्ट मलाई कस्तो देखिँदैछ लाई हेरौँ।
हुँदैन हुँदैन दिदी, यो त मेरो नामको भइसक्यो, उतार्न मिल्दैन अरे। यसमा मेरो सिन्दुर परिसक्यो, अब म कसैलाई पनि दिन सक्दिनँ। म सबै कुरा बाँड्न सक्छु दिदी, सिन्दुर र यो तिलरी कसैलाई बाँड्न सक्दिनँ।
ठिकै छ फुलु, नबाड। आखिर तिम्रो सासू भने पनि जेठानी भने पनि मै त हुँ क्यारे। आज नसही मुखेरै त चाहिन्छ क्यारे। अब अर्कोचोटि आउँदा यसरी खाली हात चाहिँ नआएस है फुलु।
ए बुढी खाजा खान आऊ। ए फुलु तिमी पनि आऊ खाजा खान ल, हामीले खाजा रेडी गरेछौँ।
नमस्कार धर्मानन्द बाजे, किन बोलाउनु?
नमस्कार नमस्कार फतोरी, बस। मैले बोलाउन पठाएको नि। फतोरी, त्यो कमली छ नि, कमली बकुलेकी भाउजू हो, उसको बहिनीको बिहे गर्लान् कि नगर्लान्? गर्छन् भने जाऊ न, मैले पठाएको भनेर कुरा गर, जाऊ त।
बिहेको लागि?
यदि उसले हुन्छ भने र यो बिहे भयो भने उसको कल्याणै हुन्थ्यो, अनि मेरो पनि। फतोरी, तिमीलाई पनि धर्मै हुन्थ्यो, धर्मै हुन्थ्यो। ल
यो उमेरमा आएर पनि बिहे? जति सन्तान भए पनि आखिर मर्ने बेलामा बुढोको लागि बुढी अनि बुढीको लागि बुढो बाहेक कोही हुँदैन भन्थे। हो रहेछ बाबु। के नपुग्दो थियो र धर्मानन्द बाजेलाई? बुढी त चाहियो क्यारे बाबै।
होइन, के अचम्म माने कि मैले बिहेको कुरा गर्दा यसरी चकित हुनुपर्ने कुरा त मैले गरेको छैन त। हेर फतोरी, यो विवाह भन्ने कुरा नि नगरी नहुने रहेछ। अब तिमीले पो बिहे नगरी बस्यौ क्यारे? जवानीमा कम कि राम्री थियौ तिमी।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगेकी यिनी बुदुनी।
भाग्यले नै ठगिए कि यिनी बुदुनी, यिनी बुदुनी।